एकजना लोकप्रिय हास्य कलाकार सुरेश थापा अथवा दर्शनेसँगको कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ। दर्शनेज्यू, सर्वप्रथम यहाँलाई चाहिँ पूर्णपुष्टि मिडियाको तर्फबाट दर्शन गर्न चाहन्छु।
दर्शन तपाईँलाई पनि र यो कार्यक्रम हेर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई। मैले आफ्नो स्थानीय स्तरमा चाहिँ अन्तर्वार्ता दिएको सम्भवतः यो तपाईँलाई मैले पेपरमा त दिएँ, अनलाइनमा यसरी भिडियो हेर्न आम दर्शकले पाउने यो पहिलो अवसर हो होइन, त्यो पनि खुसीको कुरा छ। अर्को कुरा अब दर्शनै भनेपछि दर्शन त गर्नै पर्छ, किनभने मेरो स्टाइलमा दर्शन गऱ्यो भने ठ्याक्कै दर्शकले चिन्नुहुन्छ भने अलिक कपाल पनि काटेको छु होइन। अनि यो जुङ्गा मात्रै छ बाँकी मेरो परिचय भने न क्याप छ चिन्न पनि गाह्रो हुन्छ, अलिकति दिइहाल्छु। हो दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा दर्शन गर्ने काम गर्छ भनेपछि आम दर्शकले बुझ्नुहुन्छ, चिन्नुहुन्छ होइन। अब बाँकी कुरा तपाईँले त्यही त अलिक के बाँकी सोधिहाल्नुहोस्, बरु फटाफट भनिहाल्छु।
यहाँले चाहिँ यो दसैँको बेला कस कसलाई दर्शन गर्नुभयो?
होइन, यो दर्शन त तपाईँलाई यो अहिले तपाईँलाई मेरो बुवा आमा अथवा आफन्तको दर्शन भन्दा पनि दर्शकहरूको माया चाहिँ यति प्यारो भएर आउँदो रहेछ कि त्यो सबै माया मारेर पनि दर्शकसँग नजिक कसरी हुने भन्ने त्यो चिन्ताले पिरोल्दो रहेछ। त्यसले गर्दा पनि मैले यो दसैँको बिदाको बिचमा पनि यो सिरियल मार्फत चाहिँ धेरै दर्शकहरूको चाहिँ दर्शन गरिरहेको छु।
आज दर्शनै भनेर स्थापित हुनुभएको छ नेपाली मिडियामा, यो कसरी सम्भव भयो?
यो तपाईँलाई कस्तो हुँदो रहेछ भन्दाखेरि यो डिजाइन भन्छ कि त्यो एउटा आम पब्लिकलाई अथवा हामी जनता तपाईँलाई दर्शकलाई त्यो विश्वास नलाग्नु पनि सक्ला। त्यो मलाई चाहिँ कस्तो लाग्न थाल्यो भन्दाखेरि के अरे त्यो एउटा डिजाइनमा चाहिँ हामी चलेका हुँदो रहेछौँ, एउटा त्यो अदृश्य शक्तिको डिजाइनमा चलेका हुन्छ नि जस्तो लाग्छ। किन भन्दाखेरि म जति बेला स्ट्रगलको पिरियड थियो त्यति बेला चाहिँ कलाकार बनेर चाहिँ संसार जितौँला भन् जस्तो लाग्थ्यो, त्यति बेला चाहिँ मैले ठाउँ पाइनँ होइन। पछिल्लो पिरियडमा चाहिँ अब जे भयो भयो, एउटा पेटको लागि चाहिँ मैले दुई गाँसको लागि बाँस घाँस बाँस कपासको लागि चाहिँ काम गर्छु भन्ने स्थितिमा चाहिँ संजोगवश हाम्रो सीतामीसँग भेट भयो, दुर्मेशीसँग भेट भयो होइन। अब यो अवसर जुर्यो, संजोगवश भन्नुपर्छ। मलाई चाहिँ थोरै समयमा धेरै दर्शकले माया गर्नुभएको थियो, धेरै दर्शकले मन पराइदिनु भएको थियो।
सानोमा दर्शने कस्तो थियो?
होइन, सानोमा दर्शनै खासै तपाईँलाई चञ्चले पनि थिएन, खासै गम्भीर पनि थिएन। मैले जति बेला जन्मेँ, जति बेला मलाई त्यो चेतनाको विकास भयो, त्यति बेला कि गायक बन्छु कि चाहिँ एउटा हिरो बन्छु भनेर चाहिँ मैले लागेको मान्छे हो। म जन्मजात जो मेरो रगत रगतमा चाहिँ कलाकारिता छ, त्यसले गर्दा पनि मैले छोड्न सकिनँ। धेरै अप्ठ्याराको बावजुद पनि तपाईँलाई जति स्ट्रगलका पिरियडहरू मैले काठमाडौँमा बस्दाखेरि होइन जति स्ट्रगल गरेँ, आज आम पब्लिकले मलाई जहाँ देख्नुभएको छ होइन, त्यसमा चाहिँ तपाईँलाई यो मेरो चाहिँ बच्चादेखिको चाहिँ मेहनत केही परिणाम होला हो जस्तो लाग्छ। र बच्चामा म खासै मैले स्पेसल भन्नुपर्दा चाहिँ तपाईँलाई त्यो बन्छु चाहिँ भन्थेँ अथवा हिरो बन्छु भन्थेँ अथवा गायक बन्छु भन्थेँ, तर लाज लाग्थ्यो। पछिल्लो पिरियडमा त्यही लाज फुकाइयो होइन, त्यो लाज फुकाले गर्दा आम पब्लिकसम्म चिन्यो। मैले तपाईँलाई धेरै दर्शकलाई थाहा पनि छैन होला, मैले एउटा एल्बमै गरेको थिएँ सर्लके साइली भन्ने, त्यसमा 5वटा गीत थियो, कमेडी गीतहरू नै थियो त्यसमा। त्यसबाट हँसाउन चाहिँ मैले कोसिस गरेको थिएँ। तर पछिल्लो पिरियडमा चाहिँ दर्शने भनेर चाहिँ मेरी भाषामा जब मेरो इन्ट्री भयो त्यस पछाडि चाहिँ आम दर्शकहरूले चिन्नुभयो।
जो मनमाया र यहाँको जोडी छ नि, अत्यन्तै दमदार यो जमेको जोडी छ। यसमा चाहिँ धेरै दर्शकहरूको पनि कस्तो कमेन्ट आएछ भने जोडी त दमदार मिल्या छ, साँच्चीको जोडी बाँध्यो भने त भयो नि त।
यो कस्तो लाग्दो रहेछ भने जस्तो त्यसरी जोडी भएर कार्यक्रम गरिसकेपछि यो चलाकीपूर्ण उत्तर भनेर नभन्नु होला होइन। कस्तो भन्दा सीतारामजी र माइना बुढाले गर्दा पनि उत्कृष्ट जोडी भनेको थिएँ होइन, उहाँहरू पछि फाटो आयो उहाँहरूमा होइन, उहाँले आफूले कार्यक्रम गर्नु, त्यसलाई फाटो पनि नभनौँ होइन, चित्त राम्रो ठिकै छ, जहिलेसम्म सँगै गइयो गयो, नभए आफ्नो गरौँ भन्दा केही आपत्ति भएन होइन। यो चाहिँ मैले केही बुझेको छुइनँ, पब्लिकको माया हो होइन। यो प्रेम हामीमा सधैँभरि बर्सिरहोस् होइन, सधैँभरि बर्सिरहे हामीलाई पुग्छ। हामीले बिहा गर्नु पनि जरुरी पनि छैन। त्यो दर्शकहरूले चाहिँ जो देख्नुहुन्छ बुढाबुढी साँच्चैको हो कि भनेको त यो त हाम्रो सफलता हो।
यो लोड सेडिङको विषयमा अलिकति यहाँको चाहिँ धारणा राखिदिनु पर्यो।
होइन, तपाईँलाई यो मैले एउटा एपिसोड पनि बनाएको थिएँ खित्का.कममा। अहिले अघि मैले भने खित्का.कम र अप्रिल फुल मेरो कन्टिन्यू आइरहेको छ र कमेडी गाइज पनि अब कन्टिन्यू हुँदैछ होइन। यो तपाईँलाई कुलमान सर आइकन चाहिँ कुलमान सरले चाहिँ के कस्तो कामहरू गर्नुभयो, हामीले चाहिँ कसरी चाहिँ सहयोग गर्नुपर्छ हाम्रो आम पब्लिकले, एउटा काम गर्छु भन्ने हौसला बोकेर आएको मान्छेलाई, चाहे नेता होस् चाहे कर्मचारी होस् चाहे हामी आम पब्लिक अथवा हामी जनता हौँ, त्यसलाई चाहिँ कसरी हौसला दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले एउटा एपिसोड पनि बनाएको थिएँ। यो खुसीको कुरा हो। यो लोड सेडिङ अन्त्य, अर्को पनि खुसीको कुरा के भन्दाखेरि यो अन्त्य भइदियो भने हामी चाहिँ कलाकार पनि अलिकति चर्चित हुँदो रहेछौँ। आम दर्शकले चाहिँ धेरैभन्दा धेरै हेर्न पाउनु हुँदो रहेछ र हाम्रो यो पेटको समस्या पनि समाधान हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
भनेपछि विद्युतसँग अथवा लाइनसँग जीवन निकै महत्त्वपूर्ण छ।
निकै महत्त्वपूर्ण छ अझ कलाकारका लागि।
यहाँलाई चाहिँ अब हामीले कहिलेसम्म दर्शन गर्न पाउँछौँ दर्शनैको रूपमा?
होइन, मैले धेरैचोटि बोलिसकेँ होइन, दर्शनको रूपमा तपाईँलाई कहिलेसम्म भन्दा पनि मलाई दर्शकले कहिलेसम्म माया गर्नुहुन्छ भन्ने कुरा अथवा मेरो चेतनाले अथवा मेरो दिमागले चाहिँ दर्शकहरूलाई कहिलेसम्म खुसी पार्न सक्छु तहिलेसम्म निरन्तर रहन्छ। किनभने मैले 15 वर्ष लगभग हुन लाग्यो यो फिल्डमा बिताएको होइन। यो फिल्डभन्दा विकल्प सोचिनँ पनि, मैले अनेक तनावका बावजुद पनि तपाईँलाई यो फिल्ड छोडेर जाने मैले कहिले पनि त्यो दिमागमा आएन। त्यसले गर्दाखेरि दर्शकले मलाई मन पराइदिनु भयो, माया गरिदिनु भनेदेखि त्यो म मर्ने बेलासम्म पनि यो प्रेम, तपाईँहरूको प्रेम र मेरो प्रेम कहिले पनि टुट्दैन।
एउटा एकदम मिठो खालको सन्देश छोडिदिन अनुरोध गर्छु।
होइन, अहिले मलाई सबैभन्दा सन्देश, म अस्ति भर्खर पनि एउटा कार्यक्रममा बोलेको थिएँ, हाम्रो कमेडी, हाम्रो हास्य व्यङ्ग्य क्षेत्र त छँदैछ, सबैभन्दा बढी दुख्ने राष्ट्रियताको सवाल भने कलाकारलाई रहेछ। हामीलाई कुन मधेसी, कुन पहाडी, कुन हिमाली, हामीलाई केही भेदभाव छैन होइन। अहिले तपाईँलाई यो राजनीतिका नाममा होइन, एउटा जनजातिका कुरा अथवा मधेसीका कुरा अथवा पहाडीका कुरा, यो धेरै कुराहरू आइरहेको छ। तर यसमा चाहिँ मलाई लागेको कुरा, मुख्य सन्देश भनेको एउटा कलाकारका हिसाबले मेरो लागि कुन यादव, कुन चौधरी, कुन छेत्री, कुन बाहुन, कुन शेर्पा, कुन भोटे, कुन मगर, यो भेदभाव रहित नेपालको सिर्जना गर्न पाइयो भनेदेखि धेरै खुसीको कुरा हो। नेपाल रहे हामी नेपाली हो, नेपाली नरहे कहाँलाई नेपाली भन्नु हो। अब नेपाली हो, नेपालीले गर्छन्, नेपालीले के गर्छन् त भन्दा जात जातिमा भेदभाव नगर्ने काम गर्छन् भन्ने यति भनिदिनु भने मलाई धेरै खुसी लाग्छ।
एउटा कलाकारमा हुने विशिष्ट गुण देखाइदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ। अब अन्तिम जाँदा जाँदै एउटा फेरि दर्शनीको एउटा प्रस्तुतिको दर्शन चाहन्छु।
हो, अब दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा कार्यक्रमबाट बिदा माग्ने काम गर्छ भनी तपाईँले सम्झिनु भयो होइन। पुष्टि यो अनलाइन खबर .com पनि धेरै धेरै धन्यवाद, भट्टराई सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो आम दर्शकहरूलाई चाहिँ मेरो कार्यक्रम निरन्तर रहन्छ, हेर्दै गर्नुहोस् होला। यो मेरो अन्तर्वार्ता सँगसँगै मेरो कार्यक्रम पनि खित्का.com April fool comedy guide यो पाउनुहुन्छ। र तपाईँले एउटा कम्प्लेन के गर्न पाउनु भएन भन्दाखेरि त्यहाँ लेख्नुहुन्छ कमेन्टमा बेला बेला एउटै मात्रै गरिदिनुहुन्थ्यो प्लिज भनेर। तर समस्या के हुन्छ अघि भन्ने पापी पेटको सवाल हो। आशा गरौँ तपाईँले यसै गरी मन पराइदिनु भयो भनेदेखि कुनै दिन चाहिँ एउटै मात्रै कार्यक्रम गरेर तपाईँ सबै दर्शकको सामु आउने चाहिँ अवसर मिलोस्, त्यसका लागि चाहिँ प्रार्थना गर्छु भगवान्सँग। हस्, धन्यवाद।